अहिलेको समयमा गाउँघर तथा सहर बजारका पसलहरू जताततै लिची पाइन्छ। यसको स्वाद निकै मिठो हुने भएकाले सबै उमेरका मानिसहरूले मन पराउँछन्। उत्कृष्ट स्वादका साथै यसमा पौष्टिक तत्त्व पनि प्रशस्त मात्रामा पाइन्छ। लिची जस्ता मिठो फलफुलहरूमा vitamin C, potassium, copper, fibre र एन्टिअक्सिडेन्ट जस्ता धेरै तत्त्वहरू हुन्छन्। लिचीका फाइदा भए पनि यसका धेरै बेफाइदा पनि छन्। स्वादका कारण लिची बढी खाने गरेको पाइएको छ, तर यसले हानि पनि गर्न सक्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। त्यसैले यो खाने बेलामा उनीहरूले एकैपटक कति लिची खाने भन्ने जान्न जरुरी छ। लिचीमा करिब 82% पानी हुन्छ, जसका कारण यसले डिहाइड्रेसनको समस्या कम गर्छ। तर पनि लिचीलाई सधैँ पानीमा भिजाएर खानुपर्छ, अन्यथा तपाईको स्वास्थ्यमा हानि हुन सक्छ। लिची धेरै मात्रामा खाँदा मोटोपन बढ्ने, कब्जियत निम्त्याउने लगायतका समस्या पनि हुन सक्छ। लिचीमा फाइबर र सोडियम जस्ता धेरै पोषक तत्त्वहरू पाइने भए तापनि यसमा चिनीको मात्रा उच्च हुन्छ, जसका कारण बढी मात्रामा खाँदा पेटको बोसो बढ्छ र मोटोपनाको कारण बन्छ। त्यस्तै तपाईलाई पहिल्यै एलर्जी छ भने लिची नखानुहोस्, किनकि यस्तो अवस्थामा लिची खाँदा छालामा दाग र चिलाउने सम्भावना हुन्छ। लिची खाएपछि छालामा अलिकति पनि परिवर्तन देखिएमा तत्काल उपचार गर्नुपर्छ र खानु अघि विज्ञको राय लिनुपर्ने विज्ञहरू बताउँछन्। रिपोर्टका अनुसार यदि कोही लो ब्लड प्रेसरको बिरामी हुनुहुन्छ भने उसले लिची खानु हुँदैन। विज्ञको सल्लाहमा यस्ता व्यक्तिले दिनमा 4-5 वटा मात्र लिची खानुपर्छ। बढी लिची खाँदा रक्तचाप कम हुन्छ। त्यसैगरी धेरै मात्रामा लिची खाँदा कब्जियत, एसिडिटी र अपच जस्ता पेट सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। यसले पाचन प्रणालीलाई कमजोर बनाउँदछ। लिची खानु अघि 2-3 घण्टा पानीमा भिजाएर खानुपर्छ। यसले लिचीको प्रभावलाई केही हदसम्म कम गर्छ र यसले स्वास्थ्यलाई पनि हानि गर्दैन र एक दिनमा 10 देखि 12 भन्दा बढी लिची कहिल्यै खानु हुँदैन।